हजुर, मैले यो सुरुमा चाहिँ एउटा बाख्रा मात्रै गरेको, अनि एउटा बाख्राले अहिले 10-15वटा भयो। लोकल पालेको 2टादेखि 3टासम्म पाउँछ। त्यसको आमाले चाहिँ 4वटासम्म पाएछ अहिलेसम्म। नयाँ पाउलो घाँस भनेपछि अब मजाले एकचोटिमा असिना पानी आएर त्यो पाउलो घाँस चाहिँ खाना पनि दाना पनि अलिअलि लोकल मकै नै पिसाएर दानाहरू खुवाउने। खासै त्यो गिरिराजको दाना चाहिँ युज गरेको छैन यिनीहरूलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म किर्तिपुर जिल्ला बोसन डाँडाभन्दा ठ्याक्कै तलपट्टि भत्क्यापाटीमा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, कुखुरा पालन, बाख्रा पालन लगायत विभिन्न कृषि गर्दै आउनुभएको, पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो दिदीसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्ट गर्न कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। दिदी यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, म सरिता मगर, बसाइ चाहिँ मेरो किर्तिपुर। अनि अहिलेको हालमा चाहिँ पहिला चाहिँ बाख्रा मात्रै थियो, अहिले चाहिँ कुखुरा पनि बाख्रा पनि हाँस पनि गाई पनि सबै छन्।
हजुर, यो हजुरले सुरुमा एउटा बाख्रादेखि सुरु गर्नुभयो होइन दिदी?
हजुर, मैले यो सुरुमा चाहिँ एउटा बाख्रा मात्रै गरेको, अनि एउटा बाख्राले अहिले 10-15वटा भयो। अनि अहिले बाख्रादेखि फेरि गाई पनि ल्याएँ, एउटा गाई थियो, अहिले 2-3वटा गाई छन्, भैँसी छ, हाँस पनि छन्।
यो एउटा बाख्रा हजुरलाई यो बाख्रा पालन गर्ने सोच चाहिँ कहाँदेखि आयो दिदी?
सोच चाहिँ आफैले गरे हो, आफैले सोचेर अब यस्तोहरू खान्छ नि त, बारीको घाँस सबै खान्छ।
यो गिरिराज कुखुरा पनि पाल्नु भएको छ होइन?
गिरिराज पनि पाला गिरिराज पनि अब खानासाना उब्रिन्छ, त्यो पनि खान्छ, त्यो पनि तह लाग्छ।
यो बाख्रा कुन खाले बाख्रा पाल्नु भएको छ हजुर?
बाख्रा चाहिँ लोकल पालेको 2टादेखि 3टासम्म पाउँछ। त्यसको आमाले चाहिँ 4वटासम्म पाएछ अहिलेसम्म।
चारवटासम्म ब्याउँछ? दुध पुग्छ त?
4वटासम्म ब्याएछ। दुध पुग्दो रहेछ।
अनि यो बाख्रालाई चराउन कहाँ लानुहुन्छ?
अहिले चाहिँ चराउनु लाग्दैन, हिउँदोमा चाहिँ लाग्छ बारीतिर चराउनलाई।
यिनीहरूलाई चराएर मात्रै पुग्छ कि कुँडोहरू पनि दिनुपर्ने?
कुँडो भन्दा नि घाँसहरू, डाले घाँसहरू दिने गरेछ, अनि कुँडोहरू पनि दिने गरेछ, खोले सोले खानिदिने बिहाको बेला, अरू बेला नि खान्छन् अलिअलि।
बर्खामा त बाख्रालाई अलिकति गाह्रो हुन्छ भन्छन्, यो नयाँ पालुवा घाँस खानिदियो भने बिरामी हुन्छ, मर्छ पनि भन्छन्। तपाईँको अनुभवमा के छ दिदी?
नयाँ पाउलो घाँस भनेपछि अब मजाले एकचोटिमा असिना पानी आएर त्यो पाउलो घाँस चाहिँ कुट्यो भने चाहिँ हुन्छ दिनलाई।
यो अहिले गाईहरू कतिवटा छन्?
गाई अहिले तिनवटा गाई छन्, एउटा भैँसी छ, दुईवटा बाछा बाछी भनौँ न, बाछीहरू दुईवटा छ।
हजुर, यो गाई चाहिँ यसरी बाख्रा पालिरहँदाखेरि गाई पनि पाल्नुपर्छ है भनेर चाहिँ कसरी तपाईँहरूले सुरु गर्नुभयो?
अब गाईलाई बाख्रालाई दुःख गरेपछि गाईलाई पनि त्यही दुःखले हुन्छ भनेर गरे।
यो सबै काम एक्लै गरेर भ्याउनुहुन्छ?
यो काम दुईजनाले गर्ने, बुढाबुढीले पनि गरिन्छ।
ए भनेपछि बुढाले पनि सहयोग गर्नु। यो गिरिराज कुखुरा चाहिँ कसरी पाल्नु भएको छ? खानाहरू दिएर पाल्नु भएको छ कि दाना के छ, कसरी पाल्नुपर्ने छ यसलाई?
खाना पनि दाना पनि अलिअलि लोकल मकै नै पिसाएर दानाहरू खुवाउने। खासै त्यो गिरिराजको दाना चाहिँ युज गरेको छैन यिनीहरूलाई।
मकै बजारबाट ल्याउनुहुन्छ कि या त आफ्नै लाउनु भएको छ?
आफ्नै बारीको अलिअलि।
कति क्षेत्रफलमा चाहिँ गरिरहनु भएको छ अहिले यसरी बाख्रा पालन, कुखुरा पालन?
अहिले 2 रोपनी जति छ होला हौ लगभग।
हजुर, अब यो अरू चाहिँ जाहिर खानुहुन्छ होइन, अब अरू अरू चाहिँ नि इलम गर्नुहुन्छ, तपाईँले चाहिँ यसरी कृषि गर्ने सोच विचार रहर कहाँदेखि आयो? कसैले चाहिँ तपाईँलाई सिकाउनु भयो कि के हो दिदी?
छैन, आफैले गरेको। अब अरू जारी खायो भने त्यही हो, यो गरे पनि एउटै त हो नि, सबै आफ्नै त हो। जारी खानुभन्दा पनि आफ्नै गऱ्यो भने चाहिँ हुन्छ।
गाई हाम्रो कुन खाले गाई हो?
गाई पनि लोकलै होला हौ, जर्सी सर्सी त होइन, त्यस्तो लोकलै हो।
कति दुध दिन्छन्
दुध बिहान बेलुका 10 लिटर, भैँसीको पनि त्यति नै छ, बिहान बेलुकै 10-10 लिटर छ।
चाकमा दिनमा?
हजुर।
अनि यसलाई चरनमा नै लानुहुन्छ कि यहीँ मात्रै गर्नुहुन्छ कि के छ?
गाई बस्तु गाई भैँसीलाई त लाँदैन चर्नलाई, त्यही घामतिर निकाल्यो, चराउने ठाउँ पनि छैन अलि यहाँ अलिक पछि चाहिँ हिउँदोमा चाहिँ हुन्छ, अब जताततै काटी धानसान काटेको हुन्छ, हिउँदोतिर चाहिँ हुन्छ।
यिनीहरूलाई नि कुँडो खानिदिएर पाल्नु भएको छ कि हरियो घाँसहरू दिनुहुन्छ कि के छ?
एक लट हरियो घाँस, एक लट कुँडो, एक लट भुसा, त्यसै गरेर।
हाँस पनि छ है?
हाँस पनि छ।
हाँस चाहिँ कहाँदेखि ल्याउनु भयो?
हाँस चाहिँ उता कालीमाटीबाट लिएको, कालीमाटीबाटै लिएर आएको सानो सानो बच्चा, अहिले सानै छन्।
यो हाँसमा नि फाइदा हुन्छ दिदी कि के हिसाबले ल्याउनु भएको छ हाँस?
हाँसमा चाहिँ के फाइदा भने गिरिराज कुखुराहरूलाई भन्दा त्यसलाई फाइदा रहेछ, किनभने तिनीहरूलाई रोग पनि लाग्दैन रहेछ। हाँसलाई चाहिँ औषधि गर्नुपर्ने चाहिँ हिलो खानेलाई त्यति रोग नलाग्ने रहेछ।
यो बाख्राहरूलाई कस्तो खालका रोगहरू लाग्दो रहेछन्?
बाख्राहरूलाई चाहिँ अहिले मेरोलाई चाहिँ अहिलेसम्म चाहिँ लागेको छैन, पछि पछि चाहिँ
हजुर, यो बाख्रा बस्ने यिनीहरूलाई वासस्थान खोरहरू कसरी बनाइदिनुहुन्छ?
टाँड बनाइदिए बाँस काटेर टक्क बिहान बाहिर राख्ने, बेलुका भित्र राख्ने, टाढै छ।
गोठ? हजुर। अब आगामी दिनमा के छ, अझै बढाउँदै जानुहुन्छ कि के छ दिदी?
बढ्दै जान्छ, घट्दै जान्छ, बढाउँदै जानुपर्छ, थप्दै जानुपर्छ।
आम्दानी हुँदो रहेछ
आम्दानी चाहिँ हुन्छ, दुःख गरे अनुसार विदेश जानु पर्दैन। विदेश जाने सट्टा यिनै दुःख गऱ्यो भने विदेश जति कमिँदो रहेछ।
भनेपछि तपाईँ अहिले यसरी कृषि गरिरहनु हुँदाखेरि खुसी नै हुन्छ तपाईँहरू?
खुसी नै छ। अब अरूको मेलापात हिँड्नुभन्दा आफ्नै दुःख गऱ्यो होइन, आफ्नै राम्रो हुँदो रहेछ।
हस् त दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर यसरी चाहिँ नि यो भलाकुसारी गर्न पाइयो।
हस् हजुर,
हजुरको आगामी दिनमा अझै प्रगति उन्नतिको हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस्, हजुरलाई पनि धन्यवाद यहाँसम्म आउनुभयो।